नयाँ सालसँगै भित्ताको पात्रो फेरियोस् तर जिन्दगीको पात्रहरू कहिले नफेरिउन्। नयाँ वर्षमा हामी सबैले 365 दिन नै पाउँछौँ। फरक यो हो कि ती दिनहरूलाई हामी कसरी उपयोग गर्नेछौँ। पुरानो वर्षलाई एक पाठ्यक्रमको रूपमा लिएर नयाँ पाठ्यक्रमको राम्रो सुरुवात गर। आज 365 पेज भएको किताबको पहिलो पेज हो। तिमी त्यसमा के लेख्छौ त्यो तिम्रो कुरा हो। तिमी केही कुरा राम्रो लेख। भित्ताको पात्रो फेरियोस् तर दुख सुखमा साथ दिने पात्रहरू कहिले नफेरिउन्। पुरानो सालले सबै सपनामा धोका दियो भने निराश नहोऊ। नयाँ सालले तिम्रो इच्छा पूरा गर्नेछन्, बस आफ्नो काममा ध्यान देऊ। नयाँ वर्ष नयाँ प्रयत्न हो, नयाँ सोच हो। तिमी प्रण गर, तिम्रो इच्छा पूरा हुनेछ। नयाँ दिन, नयाँ साल, नयाँ क्यालेन्डरले हामीलाई के सन्देश दिन्छ कि जसरी समय बदलिन्छ नि त्यसरी नै हामी पनि चल्न सिक्नुपर्छ। तिमी मुटुमा लेख कि हरेक दिन तिम्रो सालको उत्कृष्ट दिन हुनेछ। नयाँ वर्षलाई खुसीले स्वागत गरौँ। यो जिन्दगीमा राम्रो गर्ने अर्को एउटा अवसर हो। तिमी कुनै किताब लेख्दैछौ तर ती सबै पेजहरू खाली छन्। तिमीले ती खाली पेजहरूमा शब्दहरू हाल्नुपर्नेछ। त्यो किताबको नाम हो अवसर र पहिलो पाठ हो नयाँ वर्ष। पालुवा पनि झर्ने गर्छन् नयाँ पालुवा आउनको लागि। प्रकृतिको नियम नै यस्तै छ। केही चिज गयो भने त्यो चिज नयाँ रूपमा लिएर पुनः आउने गर्छ। त्यसैले मान्नुहोस्, जिन्दगी रित्तो पटक्कै छैन।